नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, खेलकुद अनुशासनका लागि महत्त्वपूर्ण पाटो मानिन्छ। त्यति मात्रै होइन, स्वस्थ जीवनको आधार पनि खेलकुद हो भन्ने गरिन्छ। नेपाललाई यदि विश्वभर चिनाउने एउटा माध्यम पनि खेलकुद बन्दै गइरहेको छ। पछिल्लो समय नेपालमा खेलकुदले धेरै नै प्रगति हासिल गरेको छ, जसले विश्वकपहरूको खेलहरूमा समेत सामेल भइसकेको छ भने कतिपय अवस्थामा जित पनि हासिल गरेको देख्न सकिन्छ। खेललाई महत्त्वपूर्ण बनाइरहँदा र राष्ट्रिय पहिचानमा जोड्ने प्रयास गरिरहँदा काठमाडौँ महानगरपालिकाले भने खेलकुदको विकास तल्लो तहबाटै अर्थात् विद्यार्थी स्तरबाटै हुनुपर्छ भन्ने मान्यता अनुरूप काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको आवश्यकता अनुसार र उनीहरूको चाहना अनुसारका खेलकुदहरू तालिम गराउने भएको छ। त्यसका लागि महानगरपालिकाले खुल्ला प्रतिस्पर्धा मार्फत खुल्ला आवेदन लिएर बालबालिकाहरूले चाहेको खेलकुदका लागि अहिले छनौट प्रक्रिया गर्न सुरुवात गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुरूप सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई लक्षित खेल प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। महानगरको स्वर्णिम योजना रचनात्मक विद्यालय अन्तर्गत विद्यार्थीहरूका लागि खेलकुद प्रशिक्षण कार्यक्रम गरिएको हो। खेल शिक्षक, विद्यालय निरीक्षक, प्रधानाध्यापकहरू तथा अन्य स्रोत शिक्षकहरूको सक्रियतामा फुटबल, ब्याडमिन्टन, भलिबल, क्रिकेट लगायत 16वटा खेल विधामा विद्यार्थीहरूको चरणबद्ध रूपमा स्क्रिनिङ भइरहेको काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सहायक विज्ञ सस्मित पोखरेलले बताउनुभयो।
अहिले हामीले कोचहरूलाई विभिन्न 19वटा केन्द्रमा पठाइरहेका छौँ र कोचहरूले खेलकुद अनुसार छुट्टा छुट्टै खेलकुदको छुट्टा छुट्टै स्क्रिनिङ प्रोसेस छ। प्रायः जस्तो खेलकुदमा चाहिँ कोचहरूले उहाँहरूको हाइट, वेट नापेर, उहाँहरूको स्पिडहरू हेरेर, उहाँको फिजिकल एबिलिटीहरू हेरेर थोरै त्यो गेम पनि खेलाएर विशेष गरी उहाँहरूले चाहिँ के कुरा हेरिराख्नु भएको छ भने यो विद्यार्थी खेलाडीलाई चाहिँ हामीले 3 महिना, यो पालिको 3 महिना र लङ टर्ममै ट्रेनिङ गराएर चाहिँ एउटा खेलाडी बनाउन सक्छ कि सक्दैनौँ भनेर पनि हेरिराख्नु भएको छ। त्यो गरेर किनभने हामीले यता ल्याएको कोचहरू चाहिँ आफ्नो खेलकुदको अलिक विज्ञ सिनियर कोचहरू नै धेरै हुनुहुन्छ। उहाँले चाहिँ यो विद्यार्थीलाई हामीले ट्रेन गराएर एउटा राम्रो प्लेयर बनाउन सक्छौँ कि सक्दैनौँ भनेर विभिन्न खेलकुदको चाहिँ आफ्नै तरिकाले कोचहरूले नै स्क्रिनिङ गरिराख्नु भएको छ।
काठमाडौँ महानगरपालिकाले विद्यार्थीहरूमा खेलकुदप्रति रुचि अभिवृद्धि गर्न, स्वस्थ जीवनशैलीको विकास गर्न र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरूमा सहभागी हुन प्रेरित गर्न खेल प्रशिक्षण छनौट कार्यक्रम गरिएको विज्ञ पोखरेलले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकामा हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि महानगरपालिकाबाट 2-4 जना, 4-5 जना, 5-10 जना नै खेलाडीहरू चाहिँ हामीले अर्को लेभलमा उहाँहरूलाई राष्ट्रिय अथवा प्रादेशिक स्तरमा, जिल्ला स्तरमा मात्र हामीले खेलाडीहरू उत्पादन गर्न सकौँला होइन। हामीले चाहिँ नेपालभरि यसलाई कसरी लान सकिन्छ भनेर पनि सोचेका छौँ। काठमाडौँ महानगरपालिकाले यो कार्यक्रम गरेर एउटा मोडल, एउटा मोडालिटी तयार गर्दै गर्दाखेरि चाहिँ हामीले नेपालभरिको सबै पालिकाले चाहिँ यो मोडललाई रेप्लिकेट गर्ने गरी हामीले डकुमेन्टेसन पनि गरिरहेका छौँ। त्यो भइसकेपछि हामी सबै यो ओपन सोर्स हुन्छ, सबै पालिकाको यो सम्पत्ति नै हुन्छ र हामीले गरेको सक्सेसफुल भयो भने चाहिँ नेपालभरिको सबै पालिकाले चाहिँ त्यो मोडालिटीलाई चाहिँ रेप्लिकेट गरेर हामीले जुन खेलाडी उत्पादन, खेल विकास चाहिँ ग्रासरुटबाट काठमाडौँ महानगरपालिकामा गरिरहेको छ, नेपालभरिको सबै पालिकाले चाहिँ त्यो गर्न सकुन् भन्ने पनि हाम्रो योजना छ।
खेलाडी छनौट प्रक्रिया अन्तर्गत खेलकुदका विविध विधामा आधारित प्रतिस्पर्धाहरू आयोजना गरिनेछन्, जसमा खेलाडीहरूको क्षमता, समर्पण र कसरतको मूल्याङ्कन गरिनेछ। यसका लागि प्रशिक्षकहरू र खेलकुद विज्ञहरूको टोलीले खेलाडीहरूको मूल्याङ्कन गर्नुहुनेछ।
कक्षा 4 देखि 12 सम्मका विद्यार्थीहरूको सहभागिता रहेको प्रशिक्षणमा विद्यार्थीहरूलाई जुनियर कक्षा 4 देखि 8 र सिनियर कक्षा 9 देखि 12 समूहमा विभाजित गरी प्रशिक्षण छनौट कार्य सम्पन्न गरी खेलकुद तालिम 3 महिना नियमित सञ्चालन गरिने योजना रहेको छ।